देउवा अनि गगन थापाको आँखाका तारो बनेका रवि लामिछानेमाथि सरकारले कसरी प्रतिशोध साधिरहेको छ भन्ने खुलासा भएको छ। सहकारी ठगीको आरोप लगाएर रविमाथि अनुसन्धान गरिरहेको सरकारले रविलाई थुन्न मुद्दामाथि मुद्दा थोपर्न कुन हदसम्म गरेको रहेछ भन्ने खुलासा भएको हो। सहकारी प्रकरणमै मुछिएका काङ्ग्रेस र एमालेका नेतालाई छाडेर एक्ला रवि विरुद्ध पूर्वाग्रहपूर्ण अनुसन्धान र अभियोजन गर्ने मात्र होइन, सरकारी वकिलमाथि पनि सरकारले प्रतिशोध साधेको छ। मंगलबार चितवन जिल्ला अदालतमा रवि विरुद्ध सहकारी प्रकरणको मुद्दा दर्ता गर्दा संगठित अपराधको कसुरमा मुद्दा दर्ता नगरेको भन्दै महान्यायाधिवक्ता रमेश बडालले चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा गरेपछि सरकारको नियत छत्ताछुल्ल भएको छ। सरकारी वकिल कार्यालयले सहारा सहकारी प्रकरणमा मंगलबार रवि विरुद्ध सहकारी ठगी कसुरमा मात्रै मुद्दा दर्ता गरेको थियो, जबकि सरकारले रविलाई भए भरको मुद्दा लगाउन चाहन्थ्यो। तर त्यसो नभएपछि आक्रोशित बनेका महान्यायाधिवक्ता बडालले लुइटेलको सरुवानी गरिदिए। रवि विरुद्ध जसरी पनि सहकारी ठगीसँगै संगठित अपराधको मुद्दा चलाउन लुइटेलमाथि दबाव रहेको स्रोतको दावी छ। तर संगठित अपराध निवारण ऐनको व्याख्या गरी रविमाथि यो कानुन आकर्षित नहुने भन्दै कानुन अनुसार निर्णय गर्दा लुइटेलको सरुवा भयो, जसले रविमाथि सरकारी प्रतिशोध छत्ताछुल्ल भएको विश्लेषकहरू बताउँछन्।
रविमाथि राजनैतिक प्रतिशोध साधिएको भन्ने कुरा त हिजो मात्रै चितवन सरकारी वकिलले जुन किसिमको प्रतिवेदन अनुसार चाहिँ मुद्दा दायर गरे, त्यसपछि उनको सरुवा भयो साँझ। त्यति मात्रै भएन, उनी विरुद्ध एउटा आयोग, छानबिन आयोगै गठन गरेर चाहिँ सरकार लागि पर्यो भने रविका विरुद्धमा कति लागेको रहेछ सरकार, प्रतिशोध कति साधेको रहेछ भन्ने कुराको लागि त यो पछिल्लो दृष्टान्त नै काफी छ। तथापि हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका फरक फरक हुन्, शक्ति सन्तुलनमा रहेका छन् भन्ने आधारलाई विश्वास गरौँ र यसलाई अदालती प्रक्रियामा छाडिदिउँ। सरकारले गर्ने प्रतिशोध पनि अदालतले चाहिँ निस्तेज बनाओस्।
रवि विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दायर गरेकै दिन लुइटेल रातारात काठमाडौँ तानिए। दिउँसो रवि विरुद्ध चितवनमा मुद्दा दर्ता भयो। बेलुका 7 बजे लुइटेलले काज सरुवाको पत्र पाए। सामान्यतया 2 वर्षमा सरुवा हुने भए पनि 1.5 वर्ष नपुग्दै लुइटेलको काज सरुवा गरिएको छ। स्रोतका अनुसार बढुवा भएर जाने बाहेकको सामान्यतया 2 वर्ष नपुग्दै सरुवा हुँदैन। तर अघिल्लो वर्ष कार्तिक 20 गतेदेखि चितवनमा जिम्मेवारी सम्हालेका लुइटेललाई मंगलबार बेलुकी काज सरुवाको चिठी पठाइएको थियो। तर यस बारेमा न त महान्यायाधिवक्ता बोलेका छन् न त लुइटेलले कुनै प्रतिक्रिया दिएका छन्। महान्यायाधिवक्ता कार्यालय स्रोतले भने लुइटेलले गरेको अभियोजनमा केही प्रश्न उठेपछि जिम्मेवारी हेरफेर भएको दावी गरेको छ। यसअघि कास्की, काठमाडौँ र रूपन्देहीका सहकारी प्रकरणमा मुछिएका रविलाई ती जिल्लामा संगठित अपराध र ठगी दुवै अभियोग लगाइएको थियो। रविले पोखरा र बुटवलबाट आफैले ऋण लगेको देखिएकाले ठगी र संगठित दुवै अपराधमा मुद्दा दर्ता भएको, तर चितवनमा आफैले लगेको नदेखिएकाले ठगीमा मात्र मुद्दा दावीसहित मुद्दा चलाइएको लुइटेलले बताएका थिए। तर यो कुरा सत्तालाई मन परेन। मुद्दै मुद्दाको चाङ थपेर रविलाई जेल हाल्ने दाउ गर्ने ओली त झन यसबाट आक्रोशित हुने नै थिए। यस्तै रविलाई सुरुबाटै सहकारी ठग देख्ने काङ्ग्रेस महामन्त्री गगन थापा र आफ्नी पत्नी आरजू राणालाई रविले गृहमन्त्री हुँदा शरणार्थी प्रकरणमा तान्न खोजेपछि बिच्किएका शेरबहादुर देउवाले पनि रविलाई देखिसहने कुरा थिएन। गिरिन्दुमा ओलीलाई नै तान्ने संकेत गर्दा सत्ताबाट हटाइएका रविलाई त्यस यता सत्ताले जेल हाल्ने दाउ गर्दै आएको छ। तर यो दाउ पोखरा, काठमाडौँ र रूपन्देहीमा फेल खायो। यस्तोमा बाँकी रहेका चितवन र पर्साका सहकारी प्रकरणबाट जेल हाल्ने दाउ छ। यही कारणले ओलीको सत्ताले रविलाई।